धेरैवटा उदाहरण दिन चाहन्छु, के अरे सक्छु। हिजो बाघी उम्मेदवार उठेकोले पनि आज अद्यावधि गरिसकेको परिस्थिति छ। अब भनेपछि यो त कस्तो हो भने चाहिँ हिजो मतदान नगर्नेहरू चाहिँ अत्तालिँदै आत्तिँदै भा छुट्टी पो हालिन्छ कि, वा फुस्की पो हाल्छ कि, वा भोलि नेतृत्वबाट चाहिँ तिरस्कार पो भइन्छ कि भन्ने डरले। त्यस कारणले अहिलेको जमानामा धाक धम्की डरको राजनीति चल्दैन। त्यसबाट पनि हामी निकाल्न चाहन्छौँ। काङ्ग्रेसको एउटा चार तारा मध्येको एउटा झन्डाको एउटा ताराको उद्देश्य भयबाट मुक्ति पनि हो। त्यस कारणले आफै डराएर काङ्ग्रेसको कार्यकर्ता डराएर राजनीति सम्भव छैन, होइन? त्यस कारणले हामी यो देशलाई भयबाट मुक्ति पनि दिलाउन चाहन्छौँ। त्यो रूपमा हामी प्रस्तुत भइरहेको।
होइन,
हामीलाई पाखा लगाएर हामी जतिको कार्यकर्तालाई पाखा राखेर काङ्ग्रेसले महाधिवेशन गर्छ, यो नेतृत्वले चाहिँ गर्न सक्छ भन्ने हामीलाई विश्वास छ, किनभने त्यसैका लागि हामी उपस्थित भइरहेका छौँ। यो क्रियाशील सदस्य यो चाहिँ कसैले दिएको होइन, रगतमा साटेर जेलबाट लिएको क्रियाशील सदस्यता कार्डहरू छ। हामी पो पछिल्लो पुस्ता हुम्ला त, तर पुराना पुस्ताहरूले रगतमा साटेर लिएको, ज्यानसँग साटेर लिएको क्रियाशील कसैले खाएर खोसेर खोसिन सक्छ? त काङ्ग्रेस होइन भनेर कसैले हिम्मत गर्न सक्छ? त्यस कारणले यो त्यसैका लागि सबैलाई डर देखाएर धम्की दिएर जसले राजनीति गर्न कोसिस गरिरहनु भएको छ, अहिले त्यो ट्रेन्ड छ। सरकारदेखि सरकारमा हेर्नुहोस्, पार्टीहरूमा हेर्नुहोस्, त्यो ट्रेन्ड चलिरहेको छ। त्यो ट्रेन्डबाट चाहिँ हामी मुक्त गराउन चाहन्छौँ, देशलाई पनि हाम्रो पार्टीलाई पनि मुक्त गराउन चाहन्छौँ।
यहाँ हाम्रो पूर्व मुख्यमन्त्रीज्यूले अलिअलि मुख चिलाइराखेको जस्तो हुन्छ, म पनि अलिकति सोध्छु।
आजसम्म योगदान गरेका नेताहरूलाई, पार्टी स्थापना कालदेखि आफ्नो भूमिका निर्वाह गरेका नेताहरूलाई अपमानजनक तरिकाले बाहिर लाने डर छ हामीलाई। त्यो उहाँहरूले त्यो प्रवृत्ति देखाइरहनु भएको छ। त्यस कारणले यो तरिकाले पार्टी चल्दैन। यो नेपाली काङ्ग्रेस पार्टी हो। नेपाली काङ्ग्रेसलाई एकता बनाउन बाहेक विकल्प छैन। कसैले पनि सानो पार्टी बनाएर नेपाली काङ्ग्रेस तर सानो बनाएर म यसको नेतृत्व गरिरहन्छु भन्ने सपना कसैले देखेको छ भने त्यो हामी नेपाली काङ्ग्रेसको कार्यकर्ताहरू हो। हामी हिजो पनि बोल्यौँ र आज पनि बोल्छौँ। हाम्रो चरित्र के हो भने राणा र राजाको विरुद्ध बोलेको चरित्रहरू, मुखहरू अब बन्द हुँदैन। त्यस कारणले हामी पार्टीलाई बलियो बनाउन चाहन्छौँ भनेर यो देशैभरि हामीले सातै प्रदेशमा कार्यक्रम गरिरहेको छौँ, गर्दैछौँ। म तपाईँहरूलाई त्यो कार्यक्रममा हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। र कोशी प्रदेशमा चाहिँ हामीले योभन्दा बाँकी हामीले दबाब जति दियौँ, तर चाहिँ विशेष महाधिवेशनबाट आएको नेतृत्वले चाहिँ सुने पनि नसुने गरेको जस्तो गरेर टारेको अवस्था देखियो। त्यो भएर झन् एकताबद्ध भएर चाहिँ तपाईँहरूले सुन्नुभएको परम्परागत रूपमा तपाईँहरूले सुनिरहनु भएको छ, कोइराला समूह, देउबा समूह, विभिन्न समूह, सिटौला समूह भनेर तपाईँहरूले सुनिरहनु भएको थियो। अब त्यो समूह होइन, हामी दबाब समूहको रूपमा पार्टीलाई पूर्ण रूपमा एकता बनाउनका लागि भोलिको कार्यक्रममा चाहिँ डाक्टर शेखर कोइरालाको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न गर्दैछौँ र त्यो कार्यक्रममा चाहिँ देउबा समूहको अथवा सबै नेताहरू उपस्थित हुनुहुन्छ। कृष्णप्रसाद सिटौला पनि उपस्थित हुनुहुन्छ, विजय कुमार गच्छेदार पनि उपस्थित हुनुहुन्छ र अन्य प्रदेशका साथीहरू पनि यो कार्यक्रममा आउँदै हुनुहुन्छ। र यो कार्यक्रम मार्फत हामी कोशी प्रदेशबाट भोलि चाहिँ हामी के सङ्घोष गर्न चाहन्छौँ भने चाहिँ झुकिएर नेतृत्व लिएका साथीहरूले कम्तीमा पनि अब चाहिँ विपनामा बदलिनुपर्छ, सपनामा हुनुहुन्छ भने विपनामा बदलिनुपर्छ, ठुलो काङ्ग्रेसको नेतृत्व गर्ने आँट गर्नु पर्यो। छल कपटबाट नेतृत्व लिएर मात्रै हुँदैन, ठुलो काङ्ग्रेस बनाऊ, त्यो ठुलो काङ्ग्रेसभित्र प्रतिस्पर्धा गरौँ। जो भन्छ, जसले नेतृत्व लिन चाहन्छ, कार्यकर्ताले जसलाई चुन्छ त्यसको त्यो नेता भन्छ। त्यस कारणले ठुलो काङ्ग्रेस बनाउने अभियानमा हामी लागेका छौँ। तपाईँहरूलाई खास गरी हामीले चाहिँ यति भन्नका लागि भोलिको हाम्रो कार्यक्रम छ, हामी जानकारी पनि दिनका लागि। र नेपाली काङ्ग्रेस बाहिर विभिन्न सुनिन्छ, अघि पनि साथीभाइहरूले चाहिँ सुनाउँदै गर्दा तरिकाको कुराहरू सुन्छौँ, त्यो होइन। यो हामी पार्टी, हाम्रो आँट भनेको के हो भने हामीभित्र दम छ, हामीभित्र साहस र आँट छ र त्यो विचार पनि छ हामीसँग। हामी सिङ्गो पार्टीको नेतृत्व हाँक्न चाहन्छौँ, नेतृत्व गर्न चाहन्छौँ र यो प्रतिस्पर्धामा चाहिँ हामी खरो रूपमा उत्रेर एकताको महाधिवेशन हुनुपर्छ यो 15औँ अधिवेशन। त्यसका लागि पुराना क्रियाशीलहरू हामीले नवीकरण गरिसकेको अवस्था छ। गगनजी नै महामन्त्री हुनुहुन्थ्यो। गगनजीले 14 दिन अगाडि यो विशेष महाधिवेशन हुनुभन्दा 14 दिन अगाडि क्रियाशील नवीकरण गरिसकेको छ र एक महिनाभित्रमा अधिवेशन गरिन सकिन्छ भन्ने परिस्थिति उहाँले नै बाहिर ल्याइसक्नु भएको थियो भने अहिले अद्यावधि किन आवश्यक पर्यो? 15औँ अधिवेशनको लागि देशैभरि क्रियाशील नवीकरण गरिसकिएको छ। त्यस कारणले यो चाहिँ यो र त्यो नाममा अधिवेशनलाई पर लाने कुरा पनि छैन।
र पुरानो क्रियाशील मार्फत अधिवेशन हुनुपर्छ, निष्पक्ष अधिवेशन हुनुपर्छ। त्यो निष्पक्ष अधिवेशन गर्नका लागि हामीले अहिले दबाब सिर्जनाहरू गरिरहेका छौँ। म यसमा साथीहरूलाई अब अरू कुराहरू छ भने नेता साथीहरू पनि यहीँ हुनुहुन्छ, सोध्नुहोला। नबुझेका कुराहरू हामी प्रष्ट पनि पार्न चाहन्छौँ र के नबुझिदिन हुनका लागि अनुरोध गर्छौँ भने यो पार्टी फोर्ने हाम्रो अभियान छैन। हामी पार्टी बलियो बनाउन चाहन्छौँ। तर अहिले के देखिएको छ भने नेपाली काङ्ग्रेसमा तपाईँहरूले देख्नुभएको छ नि, नेपाली काङ्ग्रेस तपाईँहरूले राम्रो गरी बुझ्नुहुन्छ। क्षेत्रीय अधिवेशन के अरे वडा अधिवेशन गर्दै गर्दा क्षेत्रीय प्रतिनिधि जानका लागि निर्वाचन हुन्छ। काङ्ग्रेसभित्र क्षेत्रीय प्रतिनिधि जानका लागि त निर्वाचन हुन्छ भने कसरी सम्भव छ केन्द्रीय समिति निर्विरोध हुनका लागि? यहाँ त निर्विरोध भयो होइन। त्यस कारणले यो छलकपटभित्र रहेर गरिएको विशेष महाधिवेशनबाट ठुलो काङ्ग्रेस बन्न सम्भव छैन। त्यस कारणले एकताको महाधिवेशन हुनु पर्यो, ठुलो पार्टी बनाउनु पर्यो, ठुलो पार्टीभित्रको नेतृत्व गर्ने साहस सबैले देखाउनुपर्छ। तर हामीलाई के लाग्छ भने हामीलाई पार्टीभित्र पार्टी विभाजन गर्छ भनेर जुन आरोप लगाउँदै हुनुहुन्छ, उहाँहरूले नै के गरिरहनु भएको छ भने अब आगामी एकताको महाधिवेशन गर्दै गर्दा अथवा निष्पक्ष महाधिवेशन गर्दै गर्दा हामी दोहोरिँदैनौँ कि भन्ने आशंका उहाँहरूलाई छ। त्यस कारणले पनि उहाँहरू के गर्न चाहनुहुन्न भने सबै ढोका बन्द गरेर अधिवेशन गराउन चाहनुहुन्छ। त्यो हामी दिन चाहँदैनौँ। हामी काङ्ग्रेसको कार्यकर्ता हो। अघि पनि मैले भने राणा र राजाको विरुद्धमा, त्यो तानाशाहको विरुद्धमा बोलेको पार्टीको कार्यकर्ता हामी छौँ। त्यस कारणले हामी पार्टीभित्र त आन्तरिक प्रतिस्पर्धा गर्छौँ नै, अन्य पार्टीसँग आन्तरिक प्रतिस्पर्धा गर्नका लागि हामी यो पार्टी ठुलो बनाउन चाहन्छौँ, मजबुत बनाउन चाहन्छौँ। त्यो रूपमा बुझिदिन हुनका लागि म हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।